कहाँबाट आए चिया र मोमोका भाइरल तस्बिरहरू? दर्शकबिन, केही दिन यता सामाजिक सञ्जालमा चिया र मोमोका रमाइला तस्बिरहरू छाइरहेका छन्। यी तस्बिरहरूले सम्पूर्ण मानिसको मन जितिरहेका छन्। सामाजिक सञ्जालमा एकैछिनमा चिया र मोमोका यी तस्बिरहरू भाइरल भइरहँदा हजुरहरूको मनमा प्रश्न अवश्य नै आएको होला कि यी तस्बिरहरू कहाँबाट आइरहेका छन् त? यी तस्बिरहरू कसले बनाइरहेको छ त? यी मनै लोभ्याउने तस्बिरहरू कसरी बनेका छन् त? कसले यी तस्बिरहरू बनाइरहेका छन् त? आउनुहोस् दर्शकबिन, जानौं। सुरुमा एउटा बालकले मोमोको डल्लो लिएर भागेको र आमाले लखेटेको तस्बिर सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले रमाइलो मानेर सेयर गरिरहेका थिए। त्यसको भोलिपल्ट चियाका पारखीहरूका लागि अर्को खुराक बनेर आए चिया सङ्घका रमाइला तस्बिरहरू। अहिले सामाजिक सञ्जालहरू हेर्ने हो भने चिया सङ्घका तस्बिरले रङ्गिएका छन् र धेरै प्रयोगकर्ताहरूले आफ्ना स्मृति र अनुभूति समेत यिनै तस्बिरका माध्यमबाट साटिरहेका छन्। लेख कार्कीले भाइरल भइरहेका चिया सङ्घका तस्बिर सेयर गर्दै लामो कथा लेखेका छन्। उनले काठमाडौँमा एउटी महिलासँग बसेर खाएको चियाको स्मरण गरेका छन्। त्यही दिनदेखि चिया प्रेमी बनेका उनले लेखेका छन्, तस्बिरमा भएको जस्तो कपमा दुध चिया देख्न साथ त्यही कलङ्कीको चिया याद आउँछ। याद आउनुको कारण चाहिँ ती महिलासँग पिएको भएर होइन, त्यो दिन मलाई साँच्चै चिया मिठो लागेको थियो। अचेल पनि बिहानै जाडोमा यस्तै कपमा दुध चिया देख्दा खाइजाम खाइजाम लाग्छ। उनले तस्बिरको जस फेसबुकलाई दिँदै प्रश्न गरेका छन्, कसले बनाइरहनु भएको छ यति राम्रा फोटा? चियाका तस्बिर सेयर गर्दै विनोद बाबु अधिकारीले कुनै बेला पैसा नै नहुँदा पनि चिया खान दिएर जाडो भगाउन दिने चिया बेच्ने आमासँगको स्मरण फेसबुकमा लेखेका छन्। यो तस्बिर देखेपछि मलाई न्यु रोड आरएनएसी पछाडिको गल्ली र त्यहाँ चिया बेच्नुहुने आमाको खुब याद आयो। उनले लेखेका छन्, कुनै समय गोजोमा पैसो नहुँदा पनि आमाले पैसो नभए के भो त, जाडो त भगाउनु पर्यो नि छोरो भनेको निकै याद आयो। ए साँच्ची, हामी चिया गफ गरौँ भनेको पनि वर्षौं। उनले आफ्ना चिया पिउने साथीहरूलाई पनि मेन्सन गरेका छन्। यसरी चियाका तस्बिर सामाजिक सञ्जालमा राखेर आफ्ना साथीहरूलाई मेन्सन गर्ने थुप्रै छन्। त्यसो भए यी तस्बिर कहाँबाट आइरहेका छन् त? यी तस्बिरहरू कहाँबाट आए त? कसले बनायो त? यी मानिसहरू जस्तै तपाईहरूको मनमा पनि प्रश्नहरू खेलिरहेका होलान्, कसले बनायो त यति राम्रा र मनै छुने तस्बिरहरू? यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका यी तस्बिर काठमाडौँ जोरपाटीका श्रवण बमजनले बनाएका हुन्। उनी काठमाडौँ जोरपाटीमा बस्दै आएका छन्। उनी किताबका आवरण पृष्ठ साजसज्जाको काम गर्छन्। उनले सबै तस्बिरहरू आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई को माध्यमबाट बनाएका हुन्। उनले केही दिनदेखि एआई आर्टका बारेमा अध्ययन गरिरहेका थिए। एआईका फाइदा बेफाइदा केलाउँदै जाँदा यो प्रविधिले राम्रो कला रचनामा सहयोग पनि गर्ने थाहा पाए। उनलाई खाजाको बारेमा आर्ट गर्न मन लाग्यो। श्रवणलाई सबैभन्दा पहिला उनको दिमागमा लोकप्रिय खाजा मोमो आयो। उनले केही बुढापाका मानिस राखेर आर्ट बनाउन एआईलाई निर्देशन दिए। उसले बनाइदियो। श्रवणलाई रमाइलो लागेन, भन्छन् बुढाबुढीलाई मोमो खुवाएको नसुहाएको जस्तो देखियो। त्यसपछि उनले एआईलाई बच्चाहरूको रमाइलो आर्ट बनाउन निर्देशन दिए। अनि आएको तस्बिर थियो अहिले सामाजिक सञ्जालमा मोमोको डल्लो लिएर हाँस्दै भागेको बच्चा र पछि पछि हाँस्दै दौडिएकी महिलाको रमाइलो तस्बिर। यो तस्बिर सामाजिक सञ्जालमा राखेपछि एकाएक भाइरल भयो। त्यसपछि उनलाई अझै सृजनशील आर्ट गर्न मन लाग्यो। उनले सोचे, मोमो पछि नेपालमा के लोकप्रिय छ त? दिमागमा आइहाल्यो चिया। श्रवणले चियाको आर्टका लागि एआईलाई निर्देशन दिनु अघि विचार गरे चियामा के के देखिनुपर्छ र कम्प्युटरमा टाइप गरे चियाको किटली, आगो र चिया खान वरिपरि बसेका मानिस, जुन फोटो अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। उनको यो सृजनाले हरेकको मन जितेको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेका यी तस्बिरहरूले नेपाली समाजको मर्म बताएको छ, नेपाली समाजको खुसी बताएको छ, नेपाली समाजको वास्तविकतालाई चित्रण गरेको छ।
जुन तस्बिरहरू अहिले हरेक नेपालीको मन मनमा बसिरहेको छ।